स्वास्थ्यका लागि निकै लाभदायक डिट्क्स वाटर के हो? यस्तो छ बनाउने तरिका। डिट्क्स वाटर पिउनाले शरीरलाई सफा गर्न मद्दत गर्दछ। शरीरमा रहेको टक्सिनलाई हटाएर डिटक्स गर्ने हुनाले नै यो घुलित मिश्रण पानीलाई डिटक्स पानी भनिएको हो। पछिल्लो समय नेपालमा पनि डिटक्स वाटरको निकै चर्चा भइरहेको छ। स्वास्थ्यको लागि निकै सचेत हुन थालेका नेपालीहरूका लागि डिट्क्स वाटर पिउनु धेरै नै फाइदाजनक कुरा हो। गर्मी मौसममा हाइड्रेट रहनु हाम्रो स्वास्थ्यको लागि फाइदाजनक कुरा हो। डाक्टरहरू दिनमा कम्तीमा 8 ग्लास पानी पिउनको लागि सल्लाह दिने गर्छन्। डिट्क्स वाटर स्वच्छ पिउने पानीलाई काँचको जार, डिस्पेन्सर, बोतल या कुनै पनि जगमा विभिन्न जडीबुटी, फलफूल र तरकारीको स्लाइस हालेर छोपी पुरा रात राखेर बिहान पिउने गरिन्छ। पटक पटक पानी थपेर घटीमा 6 घण्टा पछाडि पिउनाले शरीरका अर्ग्यानहरू प्युरिफाई गर्न धेरै नै मद्दत मिल्छ। उमालेर चिसो गरेको या जारको स्वच्छ पानीमा यो डिट्क्स वाटर बनाउन सकिन्छ। कसरी बनाउने त डिट्क्स वाटर? यसमा चाहिने सामग्रीहरू यस प्रकार छन्। 2 लिटर सफा जारको पानी, 2 स्लाइस कागती, 2 स्लाइस सुन्तला, जुनार, मौसम, भोगटे या मुन्तला, 3 स्लाइस काँक्रो, 3 स्लाइस स्याउ, ताजा अदुवा 2 स्लाइस, चुकुन्दर 2 स्लाइस, गाजर 2 स्लाइस, पुदिना 2 मुन्टा र थप्नुपर्ने भनेको तुलसी। बनाउने विधि भने यस प्रकार छ। पानीलाई सफा सिसाको बोतल, जग, जार या डिस्पेन्सरमा राख्न सकिन्छ। यदि सिसाको भाँडो छैन भने एक्रिलिकको उपयुक्त भाँडोमा राख्न सकिन्छ। उल्लेखित सम्पूर्ण सामग्री राम्ररी सफा पानीमा पखालेर आफूले रोजेर हालेको जारको पानीको भाँडोमा खन्याउने गर्नुपर्छ। बेलुका मिक्स गरेर बिहान खाली पेटमा छानेर पिउने गर्दा उत्तम मानिन्छ। यी काटेका सामग्रीमा अधिकतम 3 पटकसम्म पानी मिसाएर पिउनु उत्तम मानिन्छ, तर घट्टीमा पनि 3 घण्टा सामग्रीलाई डुबाइराख्नु पर्ने हुन्छ। डिट्क्स पानी पिउँदाका फाइदाहरू यस प्रकार छन्। नियमित रूपमा डिट्क्स पानी पिउँदा स्वास्थ्य सम्बन्धी धेरै फाइदा पुग्ने विज्ञको ठहर छ र प्रमाणित पनि भएको छ। ताजा फलफूल, तरकारी र जडीबुटी मिसाएर बनाउने हुँदा यसले पूर्ण रूपमा शरीरलाई फाइदा पुग्ने वैज्ञानिक तथ्यहरू पनि पुष्टि छन्। शरीरमा रहेको टक्सिनलाई हटाएर डिटक्स गर्ने हुनाले नै यो घुलित मिश्रण पानीलाई डिट्क्स पानी भनिन्छ। तौल घटाउन र उच्च रक्तचापलाई सन्तुलनमा राख्न पनि यो खालको पानीले धेरै नै मद्दत पुर्याउँछ। खाना पचाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि मद्दत पुर्याउँछ। शरीरमा ताजगी जगाउनुका साथै हँसिलो फुर्तिलो पनि बनाउँछ। इनर्जीले बल बढाई शरीरको रूपरङ्ग नै परिवर्तन गर्न मद्दत पुर्याउँछ। अनुहारको चमकमा परिवर्तन ल्याउँछ।